खुसीको कुरा, खुसीको कुरा, खुसीको कुरा। तपाईहरु यदि कक्षा 12 को सप्लिमेन्ट्रीको रिटोटलको रिजल्टको वेटिङमा हुनुहुन्छ भने तपाईहरुको लागि यो खुसीको कुरा हो। साथीहरु, तपाईहरुलाई म आज कक्षा 12 को सप्लिमेन्ट्रीको रिटोटलको रिजल्ट कहिले आउँछ भनेर मलाई धेरै साथीहरुले म्यासेज गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि मैले आज राष्ट्रिय परीक्षा बोर्डमा त्यहाँका निकट व्यक्तिहरूसँग फोन मार्फत सोधेको थिएँ। त्यस कारणले गर्दाखेरि उहाँहरूले रिजल्ट कहिले आउँछ भनेर यसको बारेमा मलाई जानकारी दिनुभएको छ। म तपाईँहरूलाई आज जस्ताको त्यस्तै यसको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीले उहाँहरूसँग बोलेको कुराहरू सबै रेकर्डहरू गरेको छौँ, तर यहाँनिर विविध प्राइभेसीको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ म रेकर्ड सुनाउन सक्दिनँ। र के चाहिँ गर्न सक्छु भन्दाखेरि आज बोलेको यति मिनट बोलेको कुराहरू चाहिँ म देखाउन सक्छु र नम्बरहरू पनि प्रोभाइड गराउन सक्छु यदि तपाईँहरूले पनि सोध्न चाहनुहुन्छ भने भनेर भन्न चाहन्छु। र आज के भयो त कुरा सुन्नुहोला है। कक्षा 12 को रिटोटलको रिजल्ट चाहिँ 1.5-2 महिना भइसक्यो, सर किन आएन भनेर मलाई फेसबुकमा हाम्रो पेज छ एभ्रिथिङ नलेज, तपाईँले यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ, यही पेज हो, हामीलाई यसमा फलो गर्नुहोला। र तपाईँले यही पेजमा पनि कति साथीहरूले मलाई म्यासेज गर्नुभएको छ किन आएन सर, ढिला भयो यताउति कुरा गरिरहनु भएको छ। र त्यसै गरी मेरो युट्युब च्यानल पनि छ, यो युट्युबमा तपाईँ हेर्दै हुनुहुन्छ होला, युट्युबमा पनि तपाईँले धेरै साथीहरूले कमेन्ट गरेको मैले पाएँ। र यसैलाई मध्यनजर गरेर मैले आज कक्षा 12 को रिटोटलको बारेमा बुझ्न फोन गरेको थिएँ र उहाँहरूले मलाई भन्नुभयो, तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ, बोलेको कुराहरू पनि यहाँ हेर्नुहोला र टाइमिङ पनि हेर्न सक्नुहुन्छ। मैले आज कल गरेको थिएँ। के भयो भन्दाखेरि कक्षा 12 को रिटोटलको तपाईँको रिजल्ट भनेको चाहिँ आज मैले भिडियो बनाउँदा या सोद्धाखेरि 16 गते मङ्सिरको 16 गते हो भने तपाईँको अबको 2-4 दिनभित्रमा पनि आउन सक्छ अथवा एक हप्ता पनि लाग्छ अथवा बढीमा 15 दिन पनि लाग्छ भनेर चाहिँ मलाई चाहिँ त्यो खालको रेस्पोन्स दिनुभयो। र मैले भने किन यत्रो ढिला भयो यताउति भनेर मैले सोधेको थिएँ। तपाईँ नआत्तिनुहोला, कक्षा 12 को रिटोटलको रिजल्ट राम्रो आउँछ, तर अलिकति ढिलो आए पनि तपाईँहरूले माइन्ड नगर्नुहोला भन्नुभएको छ। र अबको यही महिनाभरिमा तपाईँको रिजल्ट आउँछ चाहिँ भनेर मलाई उहाँले चाहिँ विश्वस्त पार्नुभएको छ। र तपाईँहरूलाई पनि विश्वास लाग्दैन भने चाहिँ तपाईँले पनि कल गर्न सक्नुहुन्छ, एनइबीको वेबसाइटमा गएर नम्बर प्राप्त गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेजमा मलाई फलो गर्नुहोला, फलो गरेर म्यासेजमा गर्नुहोला, म तपाईँलाई नम्बर पनि प्रोभाइड गराउन सक्छु। र तपाईँले रिजल्ट आउनुभन्दा पहिला रिजल्ट हेर्ने तरिकाहरू सिक्नुपर्ने हुन्छ। रिजल्ट हेर्ने तरिका चाहिँ म यसै भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिन्छु, त्यहाँबाट तपाईँले सिक्दै गर्नुहोला भन्न चाहन्छु। र अर्को कुरा, कक्षा 12 को रिटोटलको रिजल्ट चाहिँ तपाईँको कसरी आउँछ भन्दाखेरि जो जो साथीहरूको चेन्ज भएको छ मार्क्स, जो जो साथीहरू पास हुनुभएको छ, पहिलाको भन्दा बढी चेन्ज भएर आएको छ भने मात्रै उहाँहरूको रिजल्ट आउँछ, चेन्ज नहुनेहरूको चाहिँ रिजल्ट आउँदैन भनेर बुझ्नुहोला भन्न चाहन्छु। र भिडियो सक्दो तपाईँले सेयर गरिदिनु होला, सबै कक्षा 10 को रिटोटल गर्ने साथीहरूसम्म चाहिँ भिडियो पुऱ्याइदिनु होला, भिडियो लाइक गर्नुहोला। सरस्वती माताले सबैको रिजल्ट राम्रो आओस्, जय सरस्वती माता भन्दै सम्पूर्णलाई नमस्कार,